एकदमै ठुलो नै भयङ्करै कसैको मेगा स्टारको छोरै हुनपर्ने, छोरी हुनपर्ने होइन, अथवा कोही के एकदमै कन्ट्रोभर्सियल आर्टिस्टै हुनपर्ने हो त? नराम्रो तब हुन्छ जब चाहिँ नेपोटिजमले चाहिँ कोही राम्रो काम गर्ने मान्छेलाई चाहिँ त्यो चिजहरूले चाहिँ एफेक्ट गरिरहेको छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्टको बारेमा भन्नुपर्दाखेरि उहाँको शालीन व्यक्तित्व, बौद्धिक लेभल तथा अभिनय कलाको प्रशंसक म पनि हुँ। आज हामीसँग हुनुहुन्छ वर्षा शिवाकोटी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, thank you so much.
मैले कार्यक्रममै जोडेँ, शालीन व्यक्तित्व को प्रशंसक म पनि हो।
हजुर अलिकति अब आउटस्पोकन त्यति धेरै छैन म। पहिला यो चाहिँ नेचरले नै, अब यसलाई नेचरले नै पाएको भनौँ न। अलिकति साइलेन्ट रिजर्भ बस्न नै रुचाउँछु म चाहिँ, त्यो भएर पनि त्यो देखिएको होला।
हजुर, अझ यसको बारेमा थप प्रसङ्ग अलिकता पछाडि जोडौँला। अब सुरुमै जोडौँ न त, नयाँ म्युजिक भिडियो मार्केटमा आएको छ, भर्खर 2-3 दिन मात्रै भएको छ होइन।
हजुर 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 हजुर
कर्फ्यू लगाइदे सरकार, साँच्चीकै कर्फ्यू लगाइरहेको छ अथवा बजार पिटिरहेको छ यो गीतले?
हजुर। अब भर्खरै रिलिज भयो, 2-3 दिन भइरहेको छ। अब सोसियल मिडिया प्लेटफर्मको थ्रुबाट चाहिँ प्रमोसनहरू पनि भइरहेछ होइन। अस्ति रिलिजकै दिन पनि एउटा प्रोग्राम गरेर चाहिँ हामीले रिलिज गरेको थियौँ र अब जतिजनाले सुन्नु भएको छ सबैको राम्रो रेस्पोन्स नै छ। अब कतिपय कुराहरू चाहिँ अब अलिकति यो प्रमोसनदेखि लिएर अब कुन युट्युब च्यानलमा हालेको छ भन्ने कुराहरूमा पनि भर पर्छ। अहिले हरेक कति धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ होइन। गीत मात्रै राम्रो भएर पनि पुग्दैन कहिलेकाहीँ होइन। अलिकति अब त्यो टाइटल चाहिँ क्याची नै छ, जसले गर्दा चाहिँ अलिकति अब राम्रो हुन्छ कि भन्ने कुरा हो।
जस्तो आर्टिस्टहरूको हितमा हेर्ने हो भने चाहिँ कतिपय अवस्थामा चाहिँ होइन बजेट हेरिन्छ होइन, फेरि कतिपय अवस्थामा चाहिँ गीत एकदमै राम्रो छ, यसमा बजेटको कुरै छैन भन्ने पनि हुन्छ नि होइन।
हजुर। हो, हजुर हजुर।
यो गीतमा वर्षाजीले कसरी लिनुभएको छ?
त्यही मेरो प्रायोरिटीमा कहिले पनि बजेट चाहिँ पर्दैन होइन। बजेट चाहे त्यो फिल्ममा होस्, चाहे एडमा होस्, चाहे म्युजिक भिडियोमा होस्, त्यस्तो बजेट डिपेन्डेन्ट प्रोजेक्टहरू चाहिँ मैले त्यति धेरै गरेको छैन। तर कहिलेकाहीँ यस्तो सिचुएसनहरू पनि आउँछ कि अब ठिक छ नि त, कहिलेकाहीँ केही सबै कुरा सोचे जस्तो नहोला, तर योबाट मलाई के कुराबाट चाहिँ फाइदा हुन्छ त? किनभने कतिपय प्रोजेक्टहरू हामीले आफै पनि प्रेडिक्ट गर्न सक्छौँ कि यो प्रोजेक्ट गर्दाखेरि चाहिँ I think मलाई त्यति धेरै सोचे जस्तो रिजल्ट नआउला कि भन्ने कन्डिसन, तर पनि गर्नुपर्ने कन्डिसनहरू हुन्छ कहिलेकाहीँ। त्यस्तोमा मात्रै हो, अलिकति फाइनेन्सियल्ली पनि ल स्ट्रङ छ भने चाहिँ ल गरौँ न त भन्ने मात्रै हुन्छ। तर मेरो केसमा त्यति धेरै लागु हुँदैन र यसमा पनि मैले बजेटको त म धेरै फ्लेक्सिबल मान्छे हो, लाइक हरेक काममा होइन। र एउटा टिमबाटै चिनिरहेको जानिरहेकै टिमबाट आएको भएर चाहिँ बजेटमा त त्यस्तो पनि भएन केही पनि हाम्रो कुरा। मैले इभन उहाँहरूलाई जति तपाईँहरूले दिनुहुन्छ I'm ready भन्ने हिसाबले म एउटा हेल्प जस्तो पनि हुन्छ होइन, सपोर्ट जस्तो पनि हुन्छ भन्ने हिसाबले नै गरे हो।
जस्तो मैले कार्यक्रमको ओपनिङमै भूमिका बाँध्दाखेरि नै भने, जुन रियालिटी थियो, भूमिका बाँध्नको लागि मात्र बोलेको थिइनँ, मैले मनदेखि नै बोलेको चिज थियो होइन।
हजुर
अभिनय कलाको म पनि प्रशंसक हुँ होइन।
हजुर, thank you.
वर्षाजीको अभिनय देख्न सकिन्छ क्या, राम्रो रूपमा देख्न सकिन्छ होइन।
हजुर हजुर
तर पछिल्लो समयमा जुन म्युजिक भिडियो यहाँले छानिरहनु भएको छ होइन, टिकटकसँग रिलेटेड क्या, टिकटकमा नाचिने टाइपको गीतहरूमा चाहिँ पछि लाग्नु भएको हो कि जस्तो लाग्छ कि अभिनय नदेखिने यो गीत चाहिँ टिकटकमा जान्छ है, भाइरल हुन्छ है भनेर सङ्गीतकर्मीहरूले सृजना गर्नुभएको होइन।
हजुर हजुर हजुर। हजुर।
अनि त्यही टाइपको गीतको पछि पछि वर्षाजी पनि लाग्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
जे कुराको पनि प्रमोसन प्लेटफर्म भनेको चाहिँ तपाईँको फर्स्ट प्रायोरिटीमा टिकटकै परिरहेको छ। अब म आफै पनि पहिला हुन्छ नि टिकटक हामी कलाकार भएर अलिकति रिजर्भै बस्नुपर्छ, धेरै टिकटकमा हामीले धेरै हामी नदेख्यौँ भन्नेतिर थिएँ म होइन, त्यो सुरु सुरु टिकटक आउँदाखेरि। तर अहिले अब कस्तो भइसकेको छ भन्दा समयअनुसार हामी सबैजना परिवर्तन हुनैपर्छ र त्यो चिजलाई हामीले एक्सेप्ट त फ्याक्ट नै हो, त्यसलाई एक्सेप्ट गर्नैपर्छ भनेरै।
एक्सेप्ट गरेर चाहिँ अब चाहिँ यसो हेर्दाखेरि अब पहिला अब हामी टिभीहरूमा इन्टरभ्यू दिन जान्थ्यौँ अथवा हुन्छ नि युट्युबहरूमै कति धेरै हुन्थ्यो, तर अहिलेको चाहिँ सबैभन्दा इजी र एकदम धेरै भिजिबल हुने प्लेटफर्म भनेको चाहिँ टिकटक नै हो। सो अहिले त कतिपय अब जस्तै भिडियो गर्छौँ होइन, कति गीतहरू गर्ने बित्तिकै सबभन्दा फर्स्टमा चाहिँ रिलिज हुने बित्तिकै सबभन्दा फर्स्टमा मेकरहरूको साइडबाट आउने कुरा भनेकै यसमा टिकटक चाहिँ बनाइहाल्नुहोस् है भन्ने कुरा, उहाँहरूलाई फेसबुकमा सेयर गर्नुहोस् बरु भन्नुहुन्न आजकल होइन, तर अहिले चाहिँ टिकटक चाहिँ बनाइदिन पर्यो है भनेर भन्नुहुन्छ कि भनेको।
तर यस्तो पनि हुन्छ नि वर्षाजी, होइन, तपाईँको राम्रो बडो होइन फ्यान फलोइङ हुनुहुन्छ होइन, फ्यानहरू एकदम जबरजस्त हुनुहुन्छ होइन, तपाईँलाई हेर्नको लागि टिकट काटी काटी हलसम्म जाने दर्शकले सजिलै यहाँलाई टिकटकमै देख्न पाउनुभयो भने त्यो त फेरि अलिक मजा नहोला।
हो, यो कुरा एकदमै फ्याक्ट कुरा हो र जसले पनि यो कुराहरू निकाल्नु भएको छ यो कुरालाई म पनि एकदमै धेरै सहमत गर्छु। डेफिनेटली पनि कलाकारहरू भइसकेपछि एकदम इजिली अभाइलेबल हरेक ठाउँमा, अब हुन्छ नि चोक चोकमा कलाकारहरू भेटियो अथवा हरेक ठाउँमा एकदम इजिली अभाइलेबल भयो भने त त्यो चिजको भ्यालु नै हुँदैन। अहिले जहाँसम्म मलाई लाग्छ हाम्रो इन्डस्ट्रीमा कलाकारहरूको त्यति धेरै भ्यालु नहुनु र कलाकारहरूको जस्तै जुन किसिमको एउटा हामीले कामहरूदेखि लिएर हरेक कुराको अडियन्सहरूबाट जुन रेस्पोन्स एक्सपेक्ट गर्छौँ होइन, त्यो हामीले चाहिँ पुरा गर्न नसक्नुको कारण पनि one of the main reason यो नै हो कि हामी यति धेरै अभाइलेबल भएको छौँ हरेक प्लेटफर्ममा होइन, इन्स्टाग्रामदेखि लिएर फेसबुकदेखि लिएर अब अझै टिकटकदेखि लिएर युट्युबमा हाम्रो यति धेरै इन्टरभ्यूहरू आउँछ, युट्युबमा यति धेरै पर्सनल, इभन पर्सनल, प्रोफेसनल, अब कतिजना कलाकारहरूले त अब युट्युब अकाउन्ट नै खोल्नु भएको छ होइन। सो यो सबै चिजहरूले गर्दाखेरि चाहिँ एकदम डेफिनेटली कलाकारहरूसँग कनेक्ट त हुन्छ, अडियन्सहरू कनेक्ट त डाइरेक्टली इन्डाइरेक्टली कनेक्ट भइरहनु भएको छ, तर एक्टरहरूसँग चाहिँ कसरी कनेक्ट हुने भन्दाखेरि चाहिँ म चाहिँ एउटा अभिनयको थ्रुबाट चाहिँ कनेक्ट भएको चाहिँ मलाई चाहिँ राम्रो लाग्छ होइन। त्यो अब सबैजनाको आफ्नो पर्सेप्सन हुन्छ र त्यही नै हो जस्तो लाग्छ मलाई।
जस्तो बलिउड हलिउडमा हेर्ने हो भने भ्यानिटी भेनको व्यवस्था गरिएको हुन्छ ताकि आम दर्शकहरूले सजिलै सेलिब्रिटीहरूलाई नदेखोस् होइन, एउटा भ्यालु वेट बनाइराख्नको लागि के होइन। यस हिसाबले यी अघि जति पनि हामी सामाजिक सञ्जालको कुरा जोड्नुभयो यहाँले होइन, टिकटक लगायतका सामाजिक सञ्जालहरू, यसले नेपाली आर्टिस्टहरूको वेट अथवा इज्जत सम्मान घटाएकै हो?
यस्तो छ कि हाम्रो प्लेटफर्म कस्तो छ भन्दाखेरि हामी एकदम इजिली हामी इन्डस्ट्रीमा छिर्न सक्छौँ, जो कोही पनि हामीलाई त्यो ठाउँमा पुग्नको लागि एकदम सजिलो माध्यम भइसक्यो कि अब चाहिँ। जस्तै अहिले त्यस्तो अफेन्सिभ हुन खोजेको त होइन, तर एउटा टिकटकको माध्यमबाट पनि कति धेरै कलाकारहरू जन्मी नै रहनु भएको छ होइन। अनि पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँ फिल्म इन्डस्ट्री भनेको हिरो हिरोइन भनेको अझै पनि त्यो त बलिउड, हाम्रो लागि त अझै पनि बलिउड हलिउड भनेको त एउटा इमेजिनेसनको त्यो दुनियाँ छ कि उहाँ कस्तो हुन्छ होला के हुन्छ होला भन्ने छ। तर अब यहाँ त सबै कुरा यति इजिली छताछुल्ल भइसकेको छ हरेक चिज होइन। सो हामीलाई त्यो एकदम हरेक क्षेत्रबाट हरेक किसिमको मान्छेहरू आएर चाहिँ यहाँ डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ हुन सक्नुभयो, एकदम इजी भयो कि यो क्षेत्रमा आउनको लागि।
इन्टरफियर भन्न मिल्छ?
हजुर,
टिकटकको व्यक्तिहरू आएर, टिकटक स्टारहरू आएर नेपाली कलाकारिता क्षेत्रमा इन्टरफियर गर्नुभयो भन्न मिल्छ?
होइन, टिकटक मात्रै भनेको होइन, तर हेर्नुहोस् न अहिले एउटा एक्जाम्पल मात्र हो, टिकटक पनि एउटा एक्जाम्पल चाहिँ हो। डेफिनेटली टिकटकबाट चाहिँ धेरै राम्रो कलाकारहरू पनि आउनु पनि भएको छ, तर त्यो भन्दैमा फेरि कतिजना चाहिँ लाइक हुन्छ नि एकदम इजी भयो कि हाम्रो, मैले भन्न खोजेको चाहिँ मेरो पोइन्ट चाहिँ एकदमै इजी क्षेत्र भयो कि।
के लाग्छ वर्षाजी, यी टिकटक स्टारहरूले होइन नेपाली कलाकारिता क्षेत्र अथवा नेपाली साङ्गीतिक क्षेत्र धान्न सक्लान्? किनभने हामीले यदा कदा देख्न सक्छौँ नायक नायिकाहरू, अभिनेता अभिनेत्रीहरू होइन म्युजिक भिडियोमा आइरहनु भएको छ।
हजुर हजुर।
यो धान्न नसकेर हो अथवा अझ सिधै भन्नुपर्दा टिकटक स्टारले यो साङ्गीतिक क्षेत्र धान्न सकिन्छ होला?
होइन, साङ्गीतिक क्षेत्रलाई यति इजिली लिन मिल्दैन, तर लिइरहेको कन्डिसन छ। मैले अहिले जुन कुरा यही नै भन्न खोजेको हो, चाहे त्यो साङ्गीतिक क्षेत्र होस् अथवा कलाकारिता अथवा चलचित्र क्षेत्र होस् होइन, इजी प्लेटफर्म चाहिँ होइन। किनभने जसरी जुन तरिकाले इजी सोचेर मान्छेहरू त्यो फिल्डमा छिर्नुहुन्छ, पछि त्यो पछिको लाइफ चाहिँ त्यो जर्नीको लाइफ चाहिँ त्यति सजिलो चाहिँ हुँदैन। सो सुरुमै अगाडि नै त्यो चिजलाई सिरियसली लिएर हुन्छ नि, एकदम प्रिपेयर्ड भएर त्यो हिसाबले आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। अब यसमा टिकटकको मात्र केही गल्ती हुँदैन होइन, टिकटकबाट नै टिकटकलाई नै हामीले दोष दिन मिल्दैन। मैले अघि पनि भनेको थिएँ, सबैभन्दा हामी अहिले भनेको जे जे समयअनुसार चल्नुपर्छ। अब मैले अहिले आफैले टिकटकलाई अभोइड गरेर बस्छु, म टिकटक बनाउँदै बनाउँदिनँ भन्यो भने भोलिको दिनमा मैले भिडियोहरू पनि गरि नै रहेको छु, त्यसो भए त मैले भिडियो पनि गर्न भएन, एडहरू पनि गर्न भएन, के पनि गर्न भएन, म हलमा आउने खालको फिल्म मात्रै गर्छु भनेर बस्नु पर्यो होइन, कि त त्यो वेले हामीले अगाडि बढाउनु पर्यो। नभए अब सबैतिर काम पनि गर्ने तर आफूलाई एकदम धेरै रिजर्भ पनि राख्ने, प्रमोसन पनि नगर्ने, केही पनि नगर्ने भन्ने हिसाबले चाहिँ काम गर्न चाहिँ नमिल्ने रहेछ। यो चाहिँ अहिले अब समयअनुसार सिकेको कुरा भनौँ न।
चल्नु पर्यो। व्यक्तिगत रूपमा वर्षाजीको कुरा जोड्नु पर्दाखेरि होइन, यहाँले टिकटक अकाउन्ट खोल्नु होइन, टिकटक चलाउनुको कारण चाहिँ प्लेटफर्म हो अथवा टाइम पास?
हजुर हजुर हजुर। कहिलेकाहीँ अब सुटिङकै बेला अब अलिकति हुन्छ नि टाइम पास कहिलेकाहीँ गर्नको लागि गर्छु, तर धेरै जसो मेरो चाहिँ गीत कि त आफ्नो गीतको प्रमोसनको लागि हुन्छ कि अरूको गीतको, कि त एडहरूको लागि हुन्छ, त्यस्तोको लागि हुन्छ धेरै जसो चाहिँ मैले गर्ने।
हजुर, अब टिकटकलाई फुल स्टप लगाउँ, म्युजिक भिडियोतर्फ आउन।
हजुर हजुर
जस्तो पछिल्लो समयमा होइन धेरै नायक नायिकाहरू चाहिँ म्युजिक भिडियोमा आइसक्नु भएको छ होइन, किनभने 2 वर्षदेखि त नेपाली फिल्म क्षेत्र ठप्प नै भयो कोभिडले गर्दाखेरि होइन।
हजुर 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 हजुर।
धेरै त आउनुभयो, तर केही नायक नायिकाहरू अझै पनि एउटा अडान लिएर बस्नु भएको छ कि अघि हामीले अलिकता प्रसङ्ग जोड्यौँ, यहाँले पनि जोड्नुभयो, हामीले चाहिँ हाम्रो लेभल मेन्टेन गर्नुपर्छ होइन।
हो।
त्यही हिसाबले पनि होला सायद केही कलाकारहरू चाहिँ अडान लिएर बस्नु भएको छ कि मैले म्युजिक भिडियो खेल्नु हुँदैन, मैले मुभी खेलिसकेको मान्छे भनेर यसरी बस्नु भएको छ।
हजुर हजुर।
यो कतिको उचित होला?
यस्तो हुन्छ, अब सबैजनाको आफ्नै चोइस छ होइन, अब आफ्नै स्टाइल छ। जस्तै अहिले मैले भने मलाई केही पनि गर्नु छैन, फिल्ममा मात्रै देखिनु छ, हलमा मात्रै देखिनु छ भने चाहिँ मैले अरू केही पनि गर्न मिलेन होइन। अब मलाई सबै चिज गर्नु छ तर रिजर्भ भएर बस्छु भन्न पनि मिलेन। सबैजनाको आफ्नो चोइसको कुरा हो यो चाहिँ। अब धेरैजना रिजर्भ, अहिलेसम्म कतिजनाको टिकटक एकाउन्ट पनि छैन, हामीले उहाँहरूलाई देख्दा पनि देख्दैनौँ, तर धेरै राम्रो कलाकारहरू पनि हुनुहुन्छ उहाँहरू होइन।
हो।
र यो मेन्टेन गरेको चाहिँ धेरै नै राम्रो पनि हो। तर कस्तो छ भने उहाँहरूको केसमा चाहिँ उहाँहरूले एउटा फिल्डलाई मात्रै फोकस गर्नु भएको छ। हाम्रो केसमा कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा मात्रै फिल्डलाई फोकस गरेर बस्नु अलिकति मिल्दैन, अथवा हामीले किनभने मेरो ब्याकग्राउन्ड भनेको मुभी गरिसकेपछि त मैले धेरै म्युजिक भिडियोहरू गरिसकेँ। अब अहिले आएर होइन म म्युजिक भिडियो नै गर्दिनँ, म एडै गर्दिनँ, म फिल्म मात्रै खेल्छु भनेर बस्न पनि मिल्दैन। सो हाम्रो केस त्यो चाहिँ सिचुएसनली त्यो भएको हो जस्तो लाग्छ मलाई। कि त सुरुदेखि नै मेन्टेन गरेर आउनु पर्थ्यो त्यो चिजमा होइन। अब अहिले फिल्मको प्रमोसनहरूमा जाँदाखेरि अब म्याक्सिमम् अहिले पहिला पहिला टिभीमा गइन्थ्यो, न्युज पेपरमा आउँथ्यो कति धेरै फिल्मको कुराहरू, अब प्रमोसनको कुराहरू। अब अहिले म्याक्सिमम् तपाईँको युट्युबमा आउँछ होइन। हामीले अहिले युट्युबको लागि भनेर इन्टरभ्यू दिनको लागि हिँड्न पर्छ। अब त्यही युट्युबमा दिएको इन्टरभ्यूहरूको क्लिप्सहरू चाहिँ तपाईँको सबै टिकटकतिर भाइरल भइरहेको हुन्छ, टिकटकमै आइरहेको हुन्छ होइन। सो यस्तो अनअभोइडेबल प्लेटफर्महरू छ र आफूलाई एकदमै रिजर्भ डेफिनेटली राख्नुपर्छ, कुन लेभलमा राख्नुपर्छ, अझ हामी कसरी सेलेक्टिभ हुन सक्छौँ होइन, कुन प्लेटफर्ममा जाँदाखेरि मलाई चाहिँ त्यति धेरै असर नपर्ला, म त्यो ठाउँमा गएर म कम्फोर्टेबल फिल गर्दिनँ, उहाँहरूसँग बोल्न इन्टरभ्यू दिन मलाई कम्फोर्टेबल लाग्दैन भन्ने अभोइड गर्न पर्यो। सो यो चिजहरू चाहिँ फिल्टर गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ I think त्यो लेभल अलिकति जुन हामीले सोचेको चिज चाहिँ अलिक मेन्टेन हुन्छ कि जस्तो लाग्छ।
वर्षाजीले अहिलेको यो कन्भर्सेसन बिचमा लगभग 10 चोटि त यहाँले रिजर्भ बस्नुपर्छ, मेन्टेन गर्नुपर्छ, यो लाइन बोलिरहनु भएको छ होइन।
ओ हजुर हजुर हजुर।
यहाँले मेन्टेन गरिरहँदाखेरि चाहिँ मार्केटमा चाहिँ के हल्ला चल्छ भने वर्षा शिवाकोटी चाहिँ घमण्डी छ है, किनभने कम बोल्ने व्यक्तिलाई घमण्डीको ट्याग लगाइन्छ कि, स्वयं म पनि अलिक कम बोल्ने स्वभावको छु होइन, त्यही भएर मैले पनि भोगेको चिज हो।
हजुर हजुर।
साँच्चै वर्षा शिवाकोटी घमण्डी नै हो त?
यो ट्याग चाहिँ मलाई स्टार्टिङ फेजमा धेरै लागेको थियो, अहिले चाहिँ छैन होइन। स्टार्टिङमा कस्तो भयो भन्दाखेरि म यो फिल्डमा आउँदाखेरि मैले कोही पनि चिनेको थिएन क्या, मलाई मान्छेहरू चिन्नै र यो फिल्डमा भिज्नलाई नै मलाई लगभग 5 वर्ष लाग्यो।
हजुर।
अनि मैले काम गर्न थालेको 7-8 वर्ष भइसक्यो।
सो मान्छेहरू चिन्दा चिन्दै अब कस्तो हुन्छ भन्दाखेरि कोही मान्छे मैले कुनै ग्रुपसँग कुरा गरिरहेको हुन्छु, बसिरहेको हुन्छु, काम गरिरहेको हुन्छु, उहाँहरूसँग फर्स्ट टाइम हुन्छ मेरो काम, मैले उहाँहरू कसैलाई चिनेको छैन, त्यो ठाउँमा गएर म आफूलाई एडजस्ट गर्न खोज्दाखेरि म धेरै अवेर भएर हुन्छु कि, अनि अब कस्तो कस्तो हो मलाई थाहा हुँदैन मान्छे। त्यही भएर म चाहिँ भर्सक गुड लिसनर होइन, एकदम धेरै बरु सुन्ने, उहाँहरूको कुरा सुन्ने, अब्जर्भ गर्ने, तर आफ्नो भ्यू चाहिँ त्यति धेरै नगरे नखोलिहाल्ने भन्ने कुरामा थिएँ। तर अब यत्रो टाइम अब 5-6 वर्ष बितिसकेपछि काम गरिसकेपछि चाहिँ आफूलाई आफूलाई पनि कम्फर्टेबल फिल गर्न थालेँ होइन। नभए त्योभन्दा अगाडि त मलाई यस्तो हुन्थ्यो, म धेरै नयाँ मान्छेहरूसँग काम गर्थेँ। मैले गरेको अहिलेसम्म गरेको मुभीहरू पनि सबै नयाँ मेकरहरूसँगै धेरै गरेको छु कि। सो उहाँहरूले चाहिँ फर्स्टमै सुरुमै भन्ने कुरा चाहिँ तपाईँ अलिक रिजर्भ हुनुहुन्छ, अलिक घमण्डी घमण्डी हुनुहुन्छ भन्ने लागेको थियो भन्नुहुन्छ कि। तर अब जब म उहाँहरूसँग बोल्दै गइसकेपछि, अब त्यो भिज्दै गइसकेपछि फेरि म मेरो अर्कै हुन्छ कि, म एकदम धेरै मिल्छु कि उहाँहरूसँग। अनि त्यसपछि चाहिँ उहाँहरूले मलाई भन्नुहुन्छ कि सुरुमा हेर्दा तपाईँ एकदम हुन्छ नि घमण्डी टाइपको लागेको थियो, तर त्यस्तो होइन रहेछ भन्ने खालको चाहिँ रेस्पोन्स चाहिँ आउँछ।
यसले यता कता घाटा पनि लाग्छ जस्तो लाग्छ है मलाई, किनभने चिनजान कम हुन्छ, हामी नबोलिकन बस्दिन्छौँ, सँगै थाहा छैन यही फिल्म क्षेत्रकै अर्को व्यक्ति थियो कि उसँग चिनजान गर्दाखेरि नेक्स्ट टाइम सहकार्य गर्ने संजोग जुर्थ्यो कि होइन, तर हामी अलि कम बोल्ने अनि त्यसपछि चिनजान नहुने अनि आउने काम पनि नआइदिने क्या।
हजुर,
यहाँलाई त्यो फिल हुन्छ कि हुँदैन?
त्यो धेरैचोटि मेरो केसमा भएको छ, तर इभेन्चुअली मैले चाहिँ आफूलाई कसरी कन्भिन्स गरेँ भन्दाखेरि एट the and यदि कसैले तपाईँलाई कामको लागि अफर गर्छ भने उहाँहरू तपाईँको काम हेरेरै आएको राम्रो के, उहाँको व्यक्तित्व अथवा उहाँको पर्सनल लाइफ कस्तो छ, उहाँ पर्सनल्ली कस्तो छ त्योसँग सरोकार भएन नि त उहाँले। त्यही भएर पनि मैले भने तपाईँलाई, मैले काम गरेको धेरै मान्छेहरू नयाँ मान्छे हुनुहुन्छ कि, मैले मुभीदेखि लिएर जति पनि मैले धेरै काम गरेको छु, नयाँ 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 मान्छेहरूसँग काम गरेँ, किन भन्दाखेरि उहाँहरू म कस्तो छ भनेर सुनेर म कहाँ आउनु भएको होइन, उहाँहरूले चाहिँ डिरेक्टली मेरो सिधै काम हेर्नुभयो, ए ल यो मान्छे फिट हुन्छ होला है भन्ने हिसाबले उहाँहरू त्यो हिसाबले आउनुहुन्छ कि। सो एट the and तपाईँले भन्नुभएको कुरामा चाहिँ अब धेरै कम्युनिकेसन ग्याप भयो भने चाहिँ हाम्रो कामहरू पनि ऊ हुन्छ भन्ने कुरा चाहिँ त्यो केही समयको लागि हुन्छ होइन, त्यो इन्सेक्युरिटिज ममा अहिले छैन, किनभने त्यो धेरै समयको लागि हुँदैन त्यो कुरा। तर एट the and मान्छेहरू चाहिँ हुन्छ नि राम्रो काम गर्ने नै मान्छे नै खोजेरै आउनुहुन्छ कि, जो कम्फर्टेबल छ काम गर्नको लागि, जो हुन्छ नि इजी हुनुहुन्छ काम गर्नको लागि, त्यो हेर्ने हो जस्तो लाग्छ मलाई।
जस्तो वर्षाजीले अघि अलिकता छाउनु भएको थियो, मेरो यो कलाकारिता क्षेत्रमा चिनजानको कोही पनि थिएन होइन, किनभने पछिल्लो समयमा त फेरि नेपोटिजम हावी भयो भन्नेहरू पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर।
लगभग 2 वर्ष अगाडि यहाँकै स्ट्याटस पढ्ने मौका मैले पनि पाएको थिएँ होइन। के भन्नुहुन्छ, नेपोटिजम हावी भएकै हो?
यस्तो हुन्छ, नेपोटिजम तपाईँको चाहिँ अब यही फिल्डमा मात्रै छ भन्ने चाहिँ छैन, हरेक क्षेत्रमा अलिअलि नातावाद यो हुन्छ नि, नेपोटिजम यो चिजहरू भइ नै हाल्छ। किनभने जुन फिल्डमा पनि कोही आफ्नो मान्छे चाहिँ एउटा ठाउँमा पुगिसकेको छ भने उहाँले डेफिनेटली पनि आफ्नो नजिकको मान्छे अथवा आफ्नो नातागोताको मान्छेहरूलाई चाहिँ अलिकति
तान्छ,
तान्नु नै हुन्छ होइन। त्यो भइरहेको कुरा हो। जस्तै हाम्रो फिल्म इन्डस्ट्री चाहिँ अलिकति छर्लङ्ग, हरेक कुराहरू चाहिँ ओपन अप भएको भएर अलिक बढी देखिएको र मान्छेहरूले चाहिँ यो पब्लिक प्लेटफर्म भएको भएर यहाँ धेरै देखिएको छ। तर इन्टरनली यो हस्पिटलदेखि लिएर ब्याङ्कदेखि लिएर हरेक वर्किङ सेक्टरमा यो चिजहरू हुन्छ होइन। र यो चिजमा नेपोटिजम डेफिनेटली हुन्छ र यो यति धेरै नराम्रो कुरा पनि होइन। नराम्रो तब हुन्छ जब चाहिँ नेपोटिजमले चाहिँ कोही राम्रो काम गर्ने मान्छेलाई चाहिँ त्यो चिजहरूले चाहिँ एफेक्ट गरिरहेको छ होइन। सो एट the and त्यही हो, तपाईँको कामलाई रेस्पेक्ट गर्ने कि तपाईँलाई पर्सनली रेस्पेक्ट गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ। सो नेपोटिजम
अब भूमिका नबाधिकन भन्नुहोस् न त है त, जुन त्यो 2 वर्ष अगाडि यहाँले स्ट्याटस राख्नु भएको थियो नेपोटिजमलाई लिएर जोडेर होइन, त्यो चित्त दुखाइ मात्र थियो अथवा वर्षा शिवाकोटीले जुन मेहनत गर्नुभएको छ, जुन यहाँको अभिनय कला छ त्यसले न्याय नपाएको भडास थियो त?
एक किसिमको भडास नै थियो त्यो चाहिँ। त्यो सिचुएसनमा त्यो टाइमको सिचुएसन कस्तो थियो भन्दाखेरि तपाईँले I think मेरो मुभी रिलिजको टाइमको स्ट्याटसको कुरा गर्नुभएको थियो। त्यो टाइममा फ्राइडेमा तपाईँको 4वटा फिल्म रिलिज थियो, नेपाली मुभी होइन, त्यसमा पनि अझै दुईटा हिन्दी मुभीहरू रिलिज थियो क्या, एकै दिन छवटा फिल्म रिलिज भइरहेको थियो होइन। नेपाली फिल्म नै तपाईँको I think तिनवटा हो कि चारवटा फिल्म थियो जसमा मेरो पनि मुभी थियो। अनि के भयो भन्दाखेरि बिहान हामीले प्रेस सो राखेको थियौँ, फ्राइडे बिहान चाहिँ प्रेस सो राखेको थियौँ। त्यो दिनभरि प्रेस सो नै थियो। फर्स्टमा हाम्रो फिल्मको थियो, त्यसपछि अर्को नेपाली मुभीको थियो, त्यसपछि अर्को मुभीको प्रेस सो थियो। बिहान हामी हलमा जाँदाखेरि I think दुईजना हो कि तिनजना यत्रो पत्रकारहरू हुनुहुन्छ होइन इन्डस्ट्रीमा, तर
मैले त्यही लाइन जोड्दै थिएँ, सायद वर्षाजीले पकेटमा पत्रकार नराख्नु भयो कि?
होइन, म सक भएँ कि, म टोटली सक भएँ, किनभने एटलिस्ट तपाईँ हल पत्रकार भएर त तपाईँ हलसम्म पनि आउनुहुन्न भने तपाईँले के न्युज फिल्मी पत्रकार भनेर तपाईँले के आफूले आफूलाई भन्नुहुन्छ भन्ने मलाई फिल भयो कि। अनि जान्छु है हलमा प्रेस, हामी सबै आर्टिस्टहरू गयौँ, डिरेक्टर मेकरहरू हामी सबैजना छौँ, पत्रकारहरू जम्मा दुईजना कि तिनजना मात्रै हुनुहुन्छ फिल्म हेर्न आउनु, समीक्षा गर्न आउनुहुने मान्छेहरू। अनि उहाँहरूले नै फेरि जो आउनु भएको छैन उहाँहरूले नै फ्राइडे नै के न्युजहरू निकाल्नु, जबकि उहाँहरूले नै फिल्म हेर्नु भएको छैन, उहाँहरूले नै लेख्नु भयो कि यो फिल्मले यति व्यापार गरेन हुन्छ नि भन्ने जस्तो चलेन होइन, त्यो टाइपको न्युज आइसकेपछि चाहिँ अनि मैले शनिबारको दिन चाहिँ बिहान त्यसो भए हामी I think तपाईँहरूलाई यो चाहिँ स्पेसली हाम्रो स्पेसली चाहिँ अझ पत्रकारहरूलाई चाहिँ टार्गेटेड थियो म यो चाहिँ, किनभने एउटा कुनै पनि आर्टिस्ट फिल्म क्षेत्रमा काम गरिरहेको आर्टिस्टको लाई चाहिँ तपाईँहरूले यति यो किसिमको रेस्पेक्ट पनि एटलिस्ट उहाँहरूले गरेको कामको रेस्पेक्ट पनि गर्नुहुन्न भने चाहिँ के हिसाबले चाहिँ आफूलाई फिल्मी पत्रकारहरू भन्ने त? कि त्यसको लागि चाहिँ हामी के एकदमै ठुलो नै भयङ्करै कसैको मेगा स्टारको छोरै हुनपर्ने, छोरी हुनपर्ने होइन, अथवा कोही के एकदमै कन्ट्रोभर्सियल आर्टिस्टै हुनपर्ने हो त भन्ने हिसाबको मेरो त्यो एउटा चित्त दुखाइ थियो। त्यसपछि के भयो भन्दाखेरि त्यो स्टेटस लेखिसकेपछि स्याटरडेको दिन फेरि हामीले चाहिँ अर्को सो पनि राखेको थियौँ। त्यो सोमा अलमोस्ट दुई तिनजना आउनु भएन होला होइन, तर म्याक्सिमम् सबै रिपोर्टर्सहरू आउनुभयो कि इन्टरभ्यू लिनलाई कि। अब किनभने त्यहाँ त उहाँहरूले कन्ट्रोभर्सी पाउनु भयो नि त होइन त्यो चिजमा बोल्नलाई। अनि त्यसपछि यस्तो धेरै अट्याक भएको थियो मलाई होइन।
यहाँले पनि देखिराख्नु भएको होला होइन, जो नायक नायिका होइन कलाकारहरू अब अथवा गायक गायिकाहरूसँग पत्रकार कोही एकजना मात्रै नजिक हुनुहुन्छ भने पनि उहाँको पब्लिसिटी राम्रै भएको देख्न पाउँछौँ कि हामीले है।
हजुर, हजुर
तर जो अलि टाढा हुनुहुन्छ उहाँसँग कोही चिनजानको पत्रकार साथीभाइहरू हुनुहुन्न, आफन्त हुनुहुन्न भने चाहिँ यहाँले अघि हामीले प्रसङ्ग जोडे जस्तो तपाईँसँग कला भए पनि, तपाईँसँग क्षमता भए पनि तपाईँ ओझेलमै पर्नुहुन्छ क्या। यसको मतलब पत्रकारलाई पकेटमा राखेर हिँड्नै पर्ने रहेछ।
यो पकेटको भन्ने शब्दै मलाई चाहिँ कस्तो
जुन अहिले पछिल्लो समयमा यसरी ट्यागलाइन लगाइन्छ,
डेफिनेटली यो कुराहरू आइरहेछ, तर मलाई चाहिँ यो शब्द नै राम्रो नलागेको हो होइन। पकेटको पत्रकार त्यही अलरेडी त्यहाँ आफै पत्रकार भएर पनि आफूले आफैलाई त्यो उ गरिरहेको जस्तो फिल भयो कि मलाई यो शब्दहरू युज गर्दाखेरि। यो शब्द I think पत्रकारकै मुखबाट आएको जस्तो लाग्छ मलाई होइन। अनि यस्तो हुन्छ, अब कसैलाई एकदम नजिक बनाउने कसैलाई गर्ने भन्ने कुराहरू चाहिँ क्षणिक नै हुन्छ यो चिजहरू भनेको होइन। सधैँभरि एकजना मान्छेलाई मात्रै घिसारेर चाहिँ त्यही पत्रकारले नै चाहिँ घिसारेर मात्रै लाँदाखेरि चाहिँ त्यो राम्रो लामो समयलाई त्यो टिक्दै टिक्दैन डेफिनेटली पनि होइन। सो यसमा चाहिँ अब जहाँसम्म लाग्छ दुवैजनाको बोथ वे नै दुवैतर्फबाट चाहिँ केही न केही भएको हुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूलाई पनि त्यो आर्टिस्टको केही कन्टेन्ट्सहरूबाट फाइदा भइरहेको हुनसक्छ। आर्टिस्टलाई त डेफिनेटली यता पत्रकारहरूसँगको केही कन्टेन्ट्सहरूबाट अथवा न्युजहरूबाट यो चिजहरूबाट चाहिँ फाइदा भइ नै आउँछ। सो यो बोथ वे हो र यसलाई चाहिँ यति धेरै नराम्रो शब्दहरू युज गरेर चाहिँ यो पकेटको पत्रकार यो यस्तो के के भनेर त्यो ट्याग दिने सिस्टम चाहिँ एकदमै नराम्रो छ यो चाहिँ। अब ठिक छ, उहाँको क्षमताले नै उहाँसँग सबैजना जुमिनु भयो होला नि त कोहीसँग होइन, त्यो मैले गर्न सक्दिनँ, त्यो उहाँले गर्नुभएको छ, उहाँसँग सबै पत्रकारहरू नजिक हुनुहुन्छ, त्यो उहाँको हो नि त, कला हो, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कला
त्यो सबैको आफ्नो नेचर हुन्छ होइन, कसैको नेचर एकदम आउट स्पोकिङ एकदम आउट गोइङ टाइपको हुन्छ, कोही मान्छे एकदमै फ्रेङ्क मान्छे हुन्छ, कोही हामी जस्तो अब एकदम रिजर्भ भएर बस्ने खालको मान्छेहरू पनि हुन्छ। सो आफ्नो नेचर अनुसार सबैले काम गर्ने हो र कसैलाई पनि पर्सनल्ली चाहिँ यसरी यो ट्यागहरू दिएर यो गर्नु चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ।
सकारात्मक रूपमै यहाँले आन्सर दिनुहोला, होइन? कतिपय अवस्थामा के भनिन्छ भने कलाकार अनि पत्रकारको चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ अरे, होइन? अनि कतिपय अवस्थामा फेरि यसको ठ्याक्कै अपोजिट के, नङ र मासु हुनु हुँदैन, त्यो भयो भने त राम्रो राम्रो चिजहरू मात्रै भनिदिन्छ, उसले सुधार्नु पर्ने, तिम्रो एक्टिङ यहाँनिर भएन, तिमीले यहाँनिर अलिकति नाचेको मिलेन भन्ने चिजहरूलाई चाहिँ कहिल्यै भनिदिँदैन, यसले गर्दा कलाकारले चाहिँ सुधार्ने मौका पाउँदैन भन्नेहरू पनि हुनुहुन्छ, होइन? अब तपाईँ भनिदिनुहोस् न वर्षाजी, यो कलाकार अनि पत्रकारको रिलेसन चाहिँ कस्तो हुनुपर्छ त?
होइन, एउटा एक लेभलको एकदमै मेन्टेन रिलेसन हुनपर्छ डेफिनेटली, एक अर्काको पूरक हो भनौँ न, होइन? कलाकारहरू पत्रकार बिना पनि अपुरो नै हुनुहुन्छ, पत्रकारहरू पनि कलाकार बिना अपुरो नै हुनुहुन्छ र यो चिजलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ। यसमा धेरै एक्जाजुरेट गरेर एक्सप्लेन गर्ने कुरा पनि छैन जस्तो लाग्छ मलाई। र एउटा कलाकार र पत्रकारको सम्बन्ध जुन एउटा मेन्टेन र रेस्पेक्ट होस् त्यो सम्बन्धमा, हरेक सम्बन्धमा, not only कलाकार पत्रकार, कलाकार कलाकारकै पनि, होइन, पत्रकार पत्रकारकै पनि, अथवा मेकर कलाकार सबैजनाको चाहिँ एउटा मेन्टेन र रेस्पेक्टफुल रिलेसन होस्, यही नै भन्न चाहन्छु म चाहिँ। यसमा अरू धेरै त्यति उ गर्नै लाग्दैन मलाई।
आशा गरौँ यहाँले भनेको जस्तै हुनेछ आगामी दिनहरूमा, होइन? Thank you so much. हाम्रो सम्बन्ध पनि यस्तै नै होस्, जुन यहाँले सोच्नु भएको थियो, होइन, त्यस्तै नै होस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रम द बिना सोमा आइदिनु भयो।
एकदमै खुसी लाग्यो, एकदमै धेरै पछि राम्रो मजाले बसेर, होइन, राम्रो किसिमको कुराहरू भयो। र यस्तो हुन्छ, कतिपय सिचुएसनमा चाहिँ कलाकारहरूलाई चाहिँ अहिले त्यो अब त्यो कन्ट्रोभर्सियल बनाउनलाई इन्टेन्सनली नै कलाकारहरूलाई बोलाएर चाहिँ इन्टरभ्यूमा अगाडि नै अवेर गरेको पनि हुन्छ, होइन? हामी तपाईँलाई एकदम यो टाइपको क्वेसन मात्रै सोध्छौँ भन्ने हुन्छ, तर फिल्डमा पुगिसकेपछि चाहिँ अलिकति अनकम्फर्टेबल बनाइदिने, अलिकति त्यो पर्सनल, अलिक बढी नै पर्सनल कुराहरूमा गएर त्यो गर्ने जस्तो हुन्छ। अनि यस्तो चिजहरूले चाहिँ हामीलाई पनि एउटा डिस्टेन्स क्रिएट गरिदिइरहेको छ कि अब जस्तै इन्टरभ्यूहरूमा जानलाई पनि एकदम अवेर हुन पर्ने, एकदम डराउन पर्ने, बा मेरो केही निस्किहाल्छ कि हुन्छ नि। अनि जस्ट त्यो लेभलको यो किसिमको कन्भर्सेसनहरू भयो भने चाहिँ धेरै कुराहरू एउटा बौद्धिक लेभलबाट पनि धेरै कुराहरू कलाकारको पनि निस्किन्छ, होइन? सो यो टाइममा चाहिँ हामी यही कुरामा चाहिँ फोकस हुन छोडेर कसैको पर्सनल म्याटर, कसैले के गरिरहेछ, कसले के किन्यो, कसले कसरी किन्यो, हुन्छ नि, के गर्यो, यस्तो यस्तो चिजहरूमा चाहिँ फोकस भइरहेछ कि कुराहरू, अनि एकदम डिस्टर्बिङ लाग्छ क्या त्यो चिजहरूबाट चाहिँ। जस यो किसिमको कन्भर्सेसन भयो, एकदम खुसी लाग्यो मलाई चाहिँ। एकदम रिफ्रेसमेन्ट भयो।
Thank you so much.
Thank you.
हजुर, कार्यक्रम द बिना सोको अन्त्यतिर आइसकेका छौँ हामी। आजको मेरो गेस्ट एकदमै सुन्दरी शालीन व्यक्तित्व वर्षा शिवाकोटीसँगको कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला। आजको लागि कार्यक्रम द बिना सोबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी।